नमस्कार, गुड इभिनिङ। आज सबैभन्दा पहिला हामी यो अस्तिको एउटा सेटको फिडब्याक क्लास बाँकी थियो, त्यो फिडब्याक क्लास गर्छौँ। त्यस पछाडि समसामयिक है, एक वर्षको समसामयिक सरसर्ती हेर्छौँ। त्यस पछाडि 81 सालको समसामयिक चाहिँ हामी भोलि छलफल गर्छौँ है त। ल, पहिला हामी सेटको फिडब्याकतर्फ जाउँ है। अरू एक्स्ट्रा टाइममा म फिडब्याक क्लास बनाएर रेकर्ड गरेर राख्छु भनेको त्यो पनि मैले भ्याइनँ। त्यसैले मैले यही क्लासमा चाहिँ तपाईँहरूलाई यो फिडब्याक 41 को 41 को फिडब्याक राख्छु। आज क्वेसन सेट पनि राख्न पाइनँ। 42 को सेट चाहिँ भोलि एकैचोटि म दुईवटा सेट तिनवटा सेट भ्याउने बेलामा भोलि त फ्राइडे हो होइन, त्यही भएर चाहिँ अलिकति बढी सेट चाहिँ तपाईँहरूलाई हिजो अस्तिको नै कभर गर्ने तरिकाले राख्छु है त। ओके, सरसर्ती जान्छौँ हामीले यो सेट, धेरै टाइम चाहिँ दिँदैनौँ यसको लागि। पहिलो प्रश्न 1 नम्बरको यो प्रश्न यस्तो थियो। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ है, यो सबै एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ। आकारको आधारमा सानोदेखि ठुला ग्रहहरूको कुन क्रम सही छ? आकारको आधारमा सानादेखि ठुला ग्रहहरूको क्रम हेर्नुहोस् है, सानोदेखि ठुलो भनेको छ, सानोदेखि ठुलो भनेको छ। यस, सानोदेखि ठुलो है, नझुकिनु होला, ठुलोदेखि सानो होइन, सानोदेखि ठुलो। सबभन्दा सानो हामीलाई थाहा छ बुध है, बुध सबभन्दा सानो, सबभन्दा सानो बुध, यहाँ बुध छ। यो बृहस्पति गलत, मङ्गल गलत, यहाँनिर रहेछ। बुधपछि सबभन्दा सानो। अब हामीलाई यदि कन्फ्युजन छ भने ठुलोको क्रम हामीले पढाया हुन्छौँ होइन, ठुलोको क्रममा के पढेर पढाएका छौँ भन्दा बृहस्पति, शनि, अरुण, वरुण, यहाँसम्म बृहस्पति, शनि, अरुण, वरुण क्रमशः। त्यसपछि के भनेर पढाया हुन्थ्यौँ त? प्रिसुमबु, प्रिसुमबु होइन, प्रिसुमबु। हामीले यो फर्मुला पढाएको थियो कि थिएनौँ त? पढाएको थियौँ। एकदम इम्पोर्टेन्ट, यहीँबाट क्वेसनहरू पर्न सक्छ है। प्रिसुमबु, बृहस्पति, शनि, अरुण, वरुण भनिसकेपछि के भन्ने त? प्रिसुमबु भन्ने। यो चाहिँ ठुलोदेखि सानो क्रम हो। अब पछाडिबाट फर्केर आउने के, सानोदेखि ठुलो भनेपछि फर्केर आउने। बुधपछि सानो के रहेछ? मङ्गल, मङ्गलपछि सानो शुक्र, शुक्रपछि सानो पृथ्वी, पृथ्वीपछि वरुण, वरुणपछि अरुण, अरुणपछि शनि, शनिपछि बृहस्पति, पछाडिबाट आउने। त्यसैले यसको राइट एन्सर के भयो त? बुधपछि त मङ्गल आउने रहेछ, यहाँ त शुक्र आइरहेछ होइन, त्यसैले यो ए पनि गलत भयो। सो राइट एन्सर के रहेछ? अप्सन नम्बर डी रहेछ। यसरी छुट्याउनु पर्ने हुन्छ। सो यसको right answer option number D, option number D है। यो त सबैले मिलाउनु भएको छ है, कन्फ्युजन हुनुभयो त त्यसमा? सबै मिलाउनु भएको छ है त। मात्र गर्न मिल्ने बनाइदिनु। सुरुमा सेट एकचोटि मात्र गर्न मिल्ने बनाएको हो कि पछि अनि फेरि बिग्रेको प्रश्न सर र हेर्न सजिलो हुन्छ भनेपछि हेर्न मिल्छ नि, मिल्दैन र सबमिट अगेन भन्छ होइन, त्योभन्दा माथि भ्यू स्कोर आउँछ, भ्यू स्कोर पनि आउँछ अनि सबमिट अगेन पनि आउँछ कि, त्यस्तो होइन र? जस्तै मैले यो गरेँ होइन, यो मैले गर्दै गएँ, यति मात्र गरेर मैले सबमिट गरेँ। ए यसरी आउँछ त। यी भ्यू स्कोर गऱ्यो भने स्कोर देखिन्छ, सबमिट एनोदर भन्यो भने अर्कोचोटि गर्न मिल्छ, भ्यू स्कोर गऱ्यो भने देखिन्छ नि त। ल, भ्यू स्कोर गरेपछि कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो, रङको राइट एन्सर पनि यसरी देखाइरहेको हुन्छ होइन। अब फेरि यहाँ गर्नु पर्यो भने ए पछि नदेखाउने भयो हुँदो रहेछ हैन। ए सबमिट एनदर गर्नुपर्छ, सबमिट एनदर गर्नुपर्छ है। ल सबमिट एनदर गरेपछि फेरि भ्यू स्कोर आउँछ है त। ल त्यसरी गर्नु पर्यो। ओके, यो क्रमहरू थाहा पाउनुहोस् है, एकदम इम्पोर्टेन्ट छ। मैले यो यहाँ राखेको छु। यो सूर्यबाट नजिकदेखि टाढाको क्रम सोध्न सक्छ, पृथ्वीबाट नजिकदेखि टाढाको क्रम। सूर्यबाट नजिकदेखि टाढाको क्रम त सबैलाई थाहा छ होला, पृथ्वीबाट सम्झिनु होला। पृथ्वीबाट नजिकदेखि टाढाको क्रम एकदमै इम्पोर्टेन्ट छ। ठुलोदेखि सानो ग्रहको क्रम सम्झेपछि ए बृहस्पति, शनि, अरुण, वरुण, प्रिसु, मबु भनेपछि पछाडिबाट आउने, सानोबाट ठुलो भन्यो भने पछाडिबाट आउने, यो पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ घनत्व सोध्न सक्छ, सबभन्दा धेरै घनत्व भएको पृथ्वी, सबभन्दा कम घनत्व भएको के हो त? शनि है। ल यसरी चाहिँ यिनीहरू याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट छ। क्वेसन मलाई लाग्छ यहीँबाट एउटा क्वेसन पर्छ, यही भित्रबाट, सूर्यबाट नजिकदेखि टाढा, पृथ्वीबाट नजिकदेखि टाढा, ठुलोदेखि सानो, सानोदेखि ठुलो, घनत्वको आधारमा सबभन्दा धेरै घनत्व भएको, सबभन्दा कम घनत्व भएको, यसैबाट क्वेसन आउन सक्छ। प्रश्न नम्बर 2, दक्षिण एसियामा पहिलो पानीमुनि सुरुङ मार्ग बनाउने देश कुन हो? मालदिप्स लाउनु भयो होला कतिजनाले है। पानीमुनि बैठक गर्ने चाहिँ मालदिप्स हो है, हैन? पानीमुनि बैठक गर्ने चाहिँ मालदिप्स हो। के भयो सर, कुनैमा पनि जोइन भएन। ल यसको राइट एन्सर चाहिँ के त भन्दा, ओके मैले मालदिप्स लाएँ, मालदिप्स लगाएर बिगार्नु भयो। ओके, यसको राइट एन्सर बङ्गलादेश है, बङ्गलादेश। यसको राइट एन्सर बङ्गलादेश। मालदिप्समा चाहिँ के भएको थियो भन्दाखेरि 2009 अक्टोबर 16 मा चाहिँ मालदिप्समा चाहिँ के भएको थियो भन्दा पानीमुनि बैठक भएको थियो। त्यसैमा तपाईँहरू झुकिनु भयो होला। 6 मिटर तल 30 मिनटसम्म चाहिँ बैठक बसेको थियो है। ल जोडा मिलाउनुहोस्मा कति सजिलो, जोडा मिलाउनुहोस् भन्ने प्रश्न आयो भने नडराउने, झन् सजिलो हो। जोडा मिलाउने प्रश्न झनै सजिलो हुन्छ। किन सजिलो हुन्छ? किनभने जोडा मिलाउने प्रश्न चाहिँ तपाईलाई सबै आउनु पर्दैन, एउटा मात्र आए पनि के हुन्छ, मिल्छ कि अरूसँग म्याच गरेर। जस्तै तपाईँलाई केही पनि आएन, तर के आयो त? त्रिभुज आकार भनेर थाहा छ नि तपाईँलाई होइन? प्रशान्त महासागर यस्तो खालको छ कि होइन? प्रशान्त महासागर त्रिभुज आकारको छ, त्यसैले प्रशान्त महासागर त्रिभुज आकारको। अब तपाईँलाई यो पनि थाहा छैन, प्रशान्त महासागर त्रिभुज आकारको थाहा छैन, तर के थाहा छ तपाईँलाई? आन्ध्रा थाहा छ। आन्ध्रा, अब कसैमा आन्ध्रा पनि लेखिरहेको हुन्छ है, नेपाली शब्द न हो होइन, एटलान्टिक भन्छ इङ्ग्लिसमा। यो आन्ध्र महासागर, आन्ध्रा भनेको हाम्रो आन्ध्रा सम्झिने, त्यो आन्ध्रा कस्तो हुन्छ त? यसरी फैलेको हुन्छ हो। त्यो आन्ध्रामा जहिले पनि खाना पचिरहेको हुन्छ कि हामी सुते पनि छ नि, आन्ध्रामा यसो चाहिँ कान राखेर हेऱ्यो भने के हुन्छ, पुरै चलिरहेको हुन्छ, त्यहाँ खाना पचिरहेको हुन्छ, चलिरहेको हुन्छ। सुते पनि, निदाए पनि, हिँडे पनि, काम गरे पनि, जहिले पनि त्यो व्यस्त रहन्छ कि खाना पचाउनको लागि व्यस्त रहन्छ। त्यसैले आन्ध्र महासागर भनेको के हो त भन्दा व्यस्त महासागर हो। आन्ध्र महासागर भनेको के हो त भन्दा व्यस्त महासागर हो। यसरी पनि हामीले मिलाउनु पर्ने हुन्छ कि आन्ध्र महासागर के रहेछ? व्यस्त महासागर। बीको वान कहाँ छ? बीको वान यहाँ छ, बीको वान यहाँ छ। अरू ए र डी त क्यान्सल भइहाल्यो। कहिलेकाहीँ एकदम हतार भएको बेलामा लास्टमा 50औं नम्बरको क्वेसन यस्तो छ अरे, एकदम हतार भएको बेलामा अब के गर्ने भइरहेको बेलामा सिधै एउटा मिलाउने बित्तिकै यो अब ए र डी क्यान्सल भएर बी र सी मध्ये एउटा बी अथवा सी टिक लगाएर राख्नुभयो भने त्यो पनि मिल्छ कि। त्यसरी पनि गर्नुपर्ने हुन्छ, किनभने खोसेर लानुभन्दा होइन, गर्दै नगर्नुभन्दा बी र सीमा एउटा गेस गर्नु त राम्रो हो नि त। ल अब मानव तपाईँलाई अर्को के पनि थाहा छ भन्दा कुमेरु थाहा छ है। कुमेरु महासागर चाहिँ दक्षिणी ध्रुवीय महासागर हो, सुमेरु महासागर चाहिँ उत्तरी ध्रुवीय महासागर हो है। कुद्ने भनेर सम्झिने, कुद्ने है, कुद्ने, कुद्ने है, कुद्ने। कुमेरु के त भन्दा कुद, द कुद, कुमेरु दक्षिण ध्रुवीय महासागर, सुमेरु चाहिँ उत्तरी ध्रुवीय महासागर। भनेपछि डीको तिन कहाँ छ? डीको तिन यहाँ छ हो। अब बीमा डीको तिन छ त? छैन, बी त रङ रहेछ। अब अरू केही पनि मिलाउनु परेन, यी सी नम्बर राइट एन्सर सिधै। ए को 4 हिन्द महासागर, ए को 4 त्रिभुज आकारको। हिन्द महासागर चाहिँ तेलको महासागर। ओके, यसरी तपाईले मिलाउन सक्नुहुन्छ। ल, जोडा मिलाउ आयो भने नआतिने, झन सजिलो हुँदो रहेछ जोडा मिलाउमा है, झन सजिलो हुँदो रहेछ। अब अगाडि जाउँ। 4 नम्बरको प्रश्न, तिप्तला भन्छ खासमा है, तिप्ताल भन्दा पनि तिप्तला झरना कहाँ पर्दछ? ल भन्नुहोस्, कहाँ पर्दछ, कुन जिल्लामा? तिप्तला, तलबाट ताप्ले, तलबाट ताप्लेजुङ हैन, त्यस्तो गाह्रै छैन यो, ताप्लेजुङमा पर्ने तिप्तला भन्ज्याङ। थोरै मैले यो के अरे तिप्तला झरना है, थोरै मैले भन्ज्याङको कुरा पनि आउँछ है, तिप्तला भन्ज्याङ भन्ने पनि छ। थोरै मैले यहाँ झरनाको कुराहरू राखेँ, हेर्नुहोस् त। पचाल झरना कालीकोटमा पर्छ, एकदम महत्त्वपूर्ण है, जसलाई नेपालको सबैभन्दा अग्लो लामो झरना पनि भन्छ। हेर्नुहोस् है, नेपालको सबभन्दा अग्लो झरना कुन हो? पचाल झरना। कहाँ पर्दछ? कालीकोट है। त्योभन्दा अगाडि चाहिँ सबैभन्दा अग्लो झरना भनेको के हो त? ह्यातुङ झरना भन्ने थियो है। अहिले पचाल झरना सबभन्दा अग्लो है, अग्लो झरना। अनि त्यसपछि सुलीगढ झरना, यो चाहिँ अग्लो स्थानबाट झर्ने झरना, अग्लो स्थानबाट झर्ने झरना, यो चाहिँ फोक्सुन्डो तालबाट निस्केको पानीबाट चाहिँ यो झरना झरेको। ह्यात्रुङ झरना भनेको चाहिँ 74 सालभन्दा अगाडिको अग्लो झरना। रूप्से झरना कहाँ पर्छ? म्याग्दी। यो कहाँ पर्छ भन्ने पनि सम्झिनु होला हैन त। अनि त्यसपछि गएर तिप्तला झरना, इलाम डाँडा झरना, मेवा खोलाको झरना ताप्लेजुङमा पर्छ। पोकली झरना, रातोमाटे झरना ओखलढुङ्गामा पर्छ। टोट्के झरना इलाममा पर्छ। यति मात्र झरनाको बारेमा पढ्नुभयो भने, यदि झरनाबाट क्वेसन सोध्यो भने यही नै सोध्छ, योभन्दा बाहिरबाट सोध्दैन, स्योर हो। ल अगाडि जाउँ। 5, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? बागमती, कोशी, मधेस र लुम्बिनी प्रदेश। बागमती, कोशी, मधेस र लुम्बिनी प्रदेश। यसको राइट एन्सर कोशी प्रदेश। सबभन्दा धेरै कोशी प्रदेशमा छ, सबभन्दा धेरै कोशी प्रदेशमा छ। कतिवटा छ थाहा छ तपाईहरुलाई? कतिवटा छ स्थानीय तह? हजुर, 137 है। ल, 137, 137वटा छ। अनि दोस्रोमा कुन होला? दोस्रोमा कुन होला? दोस्रोमा मधेस प्रदेश, दोस्रोमा मधेस प्रदेश। र दोस्रोमा मधेस प्रदेशमा कति छ त? 136 रहेको छ। ल, अनि सबैभन्दा कम कुनमा छ भनेर पनि सोध्न सक्छ नि त स्थानीय तह। सबभन्दा कम कुनमा छ? सबैभन्दा कम कुनमा छ भनेर कुनमा? कर्णाली प्रदेशमा, जसमा चाहिँ 79 मात्र छ भन्न सक्छौँ हो। ल, यो टेबलमा यहाँ मैले थोरै तपाईँहरूलाई देखाएँ। यसबाट सर तपाईँहरूले स्थानीय तह सम्झिनु। सबभन्दा धेरै स्थानीय तह 137 है। अनि सबैभन्दा कम स्थानीय तह यहाँनिर त कर्णालीको सबभन्दा कम छ। सबभन्दा बढी प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश हो। अनि त्यसपछि मधेस प्रदेशको दोस्रो रहेको 136, यो सम्झिनु होला। जिल्ला सङ्ख्या पनि सोध्न सक्छ है। सबभन्दा धेरै जिल्ला सङ्ख्या कहाँ छ त? सबभन्दा धेरै जिल्ला सङ्ख्या यही कोशीमा छ जिल्ला पनि है। अनि सबभन्दा कम चाहिँ सुदूरपश्चिममा, के अरे सरी मधेस प्रदेशमा सबभन्दा कम छ। 8 देखि 14 सम्म छ कि जिल्ला सङ्ख्याहरू चाहिँ। अब कसरी सम्झिने यो? पहिले फर्मुला पनि राखेको छु यहाँ, हेर्नुहोस् त। 27 64 531 भनेर भन्ने, 27 64 531। अनि त्यसपछि के गर्ने त? यो क्रमशः यो 8, यो 9, यो 10, यसरी जाने, यो 11, यो बुझ्नुहुन्छ नि होइन? यो 12, मैले पहिला पढाएको थिएँ राम्रोसँग, यो 13 अनि यो 14। भनेपछि 1 नम्बरको प्रदेशमा हेर्नुहोस् त, यो 1 नम्बरको प्रदेशमा 14वटा रहेछ। प्रदेश नम्बर 3 मा कति जिल्ला छ हेर्नुहोस् त, 13 जिल्ला छ। प्रदेश नम्बर 5 मा 12 जिल्ला छ। प्रदेश नम्बर 4 मा 11 जिल्ला छ। 6 मा 10 जिल्ला छ। प्रदेश नम्बर 7 मा 9 जिल्ला छ। 2 मा 8 जिल्ला छ। ल, यसरी यो जिल्ला सङ्ख्या पनि सोध्न सक्छ, ख्याल गर्नुहोला। अगाडि बढौँ।
कुन भनाइ गलत छ? कुन भनाइ गलत छ? नो साउन्ड भन्नुभएको छ। अरूकोमा साउन्ड कस्तो आइरहेछ? सानो ठुलो के छ? कुन भनाइ गलत छ? गलत भनाइ रोज्ने है त। नेपालमा पहिलो संविधान सभाको निर्वाचन 64 चैत्र 28 मा भयो, ठिक कि बेठिक? यो ठिक। हालसम्म नेपालमा एक पटक मात्र जनमत संग्रह भएको छ। हालसम्म नेपालमा एक पटक मात्र जनमत संग्रह भएको छ, यो पनि ठिक। वीर विक्रम उपाधि धारण गर्ने पहिलो राजा अंशुवर्मा हुन्। हो त? वीर विक्रम कुन राजाको पालोदेखि वीर विक्रम लेख्न थालेको? पृथ्वीनारायण शाहको पालोमा, पृथ्वीनारायण शाहको पालोमा चाहिँ वीर विक्रम लेखेको थियो कि प्रताप सिंह शाहको पालोमा लेखेको थियो कि हैन? प्रताप सिंह शाह, खोइ प्रताप सिंह वीर विक्रम शाह भनेको छ त? छैन। पृथ्वीनारायण वीर विक्रम शाह भनेको छ? छैन। पृथ्वीनारायण शाह मात्र भनेको छ। भनेपछि यो कहाँबाट आयो त भन्दा यो वीर विक्रम शाह चाहिँ गिरबान युद्ध वीर विक्रम शाहको पालादेखि आएको है। यो गिरबान युद्ध भनेपछि यो सी नम्बर गलत रहेछ नि त। अनि नेपालमा राणा शासन 104 वर्ष चलेको हो, यो पनि ठिक छ। सी नम्बर गलत। यसको right answer option number C, C चाहिँ मिलेन है। ल, गिरबान युद्ध सम्झिनु होला है। ओके, यो थोरै म तपाईँहरूलाई बुझाउँछु ल। यो नेपाल सरकार र माओवादी बीचको विस्तृत शान्ति सम्झौता कहिले भयो भन्ने क्वेसन पनि सोधेको थियो योभन्दा अगाडि, कतिको याद गर्नुभएको छ? 63 मङ्सिर 5, यो सोधिसकेको क्वेसन हो। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो भन्यो भने 63 माघ 1 जारी भयो। नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन, यो पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? 64 चैत्र 28 मा भयो है, 64 चैत्र 28 मा भयो। र यही संविधान सभाको पहिलो बैठकले के गर्यो भन्दा गणतन्त्रको के गर्यो त? यो संविधान सभाको पहिलो बैठकले गणतन्त्रको के गर्यो? घोषणा गर्यो। गणतन्त्र घोषणा कहिले भयो? 65 जेठ 15 मा घोषणा भयो। र गणतन्त्र घोषणा भइसकेपछि राजा अब ज्ञानेन्द्र नारायण दरबारबाट छाड्नु पर्यो, नारायण दरबार छोड्नु पर्यो, किनभने शाहवंशी राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो। कहिले छोडेको भन्दा 65 जेठ 29 मा चाहिँ राजदरबारबाट बहिर्गमन भएको भन्ने छ। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन 65 साउन 6 मा राष्ट्रपति, साउन 6 मा राष्ट्रपति, उपराष्ट्रपति चाहिँ साउन 4 मा भएको भन्ने छ। त्यसै गरी दुवैले शपथ ग्रहण चाहिँ साउन 8 मा भएको। त्यस्तै गरेर पहिलो संविधान सभाको निर्वाचन 64 चैत्र 28 मा भएको। त्यो संविधान सभाको निर्वाचनले संविधान गठन गर्न सकेन, त्यसैले संविधान सभाको विघटन भयो। कहिले विघटन भयो? 69 जेठ 14 मा विघटन भयो। त्यसैले फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो मङ्सिर 4 2070 सालमा। अनि त्यसपछि यसले के गर्यो भन्दा नेपालको संविधान 2073 के अरे 72 असोज 3 मा जारी गर्यो। यो थाहा हुनु पर्यो। अनि नेपालको पहिलो महिला राष्ट्रपतिको रूपमा चाहिँ पहिलो महिला राष्ट्रपति अर्थात् नेपालको इतिहासमा दोस्रो राष्ट्रपति श्री विद्यादेवी भण्डारी महिलामा चाहिँ पहिलो महिला हो, 72 कार्तिक 11 मा निर्वाचित हुनुभयो। र नेपालको संविधानको पहिलो संशोधन 72 फागुन 16 मा भयो भने दोस्रो संशोधन चाहिँ 2077 असार 4 मा भएको हो। ल, अब यो एक्चुअली जोडा मिलाउँ हेर फेरि। यो पनि के त भन्दा आएको कन्फ्युजन के अरे क्लियर हुने बाटो चाहिँ जुन तपाईँलाई थाहा छ त्योबाट जानुपर्ने हुन्छ। जिउँदो शहीद र दोस्रो जनआन्दोलनको जिउँदो शहीदमा तपाईँ कन्फ्युजन हुनुहोला है। कलाबहादुर चाहिँ थाहा छ ल तपाईँहरूलाई। कलाबहादुर भनेको को हो त? माधव सिंह थापा। कलाबहादुर भनेको के हो त? माधव सिंह थापा। 1 4 कहाँ कहाँ छ? 1 4 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। लौ बर्बाद, डी नम्बर गलत है। ल ओके, अनि त्यसपछि गएर अब अर्को के आउँछ तपाईँलाई? के आउँछ? वीर नरसिंह कुँवर भनेको थाहा छ तपाईँलाई? जङ्गबहादुरको अर्को नाम भनेको वीर नरसिंह कुँवर हो, थाहा छ नि तपाईँलाई यो? जङ्गबहादुरको अर्को नाम के हो रे? वीर नरसिंह कुँवर हो।
वीर नरसिंह कुँवर है, जङ्गबहादुरको अर्को नाम। ल त्यसैले यो वीर नरसिंह कुँवरलाई तपाईँले जङ्गबहादुरमा टिक लाउन सक्नुभयो है। वीर नरसिंहलाई जङ्गबहादुरमा टिक लाउन सक्नुभयो। वास्तविक नाम वीर नरसिंह कुँवर हो कि जङ्गबहादुरको। जङ्गबहादुर भनेर कसले राखेको भन्दा उनकै मामा माथवर सिंह थापाले तिम्रो नाम जङ्गे भयो भनेर जङ्गबहादुर राखेको। ल त्यसैले बीको 3 रहेछ। बीको 3 भनेको यहाँ पनि छ, यहाँ पनि छ, अझै बर्बाद भइरहेछ यहाँ। अब जिउँदो शहीद भनेको टङ्क प्रसाद आचार्य, जिउँदो शहीद भनेको टङ्क प्रसाद आचार्य है। अनि दोस्रो जनआन्दोलनको शहीद भनेको चाहिँ मुकेश कायस्थ। ओके, सो कुन चाहिँ राइट भयो त भन्दा डीको 2, ए डीको 1, डीको 1 भएको। अनि त्यसपछि गएर दोस्रो जनआन्दोलन सीको 2, सीको 2 भनेपछि यो सी नम्बरको राइट रहेछ। यसको right answer option number C, option number C है। ल ल ए मैले यहाँ राखेको रहेछु। माथवर सिंहलाई कलाबहादुर उपाधि दिने राजा राजेन्द्र विक्रम शाह। ए माथवर सिंहलाई चाहिँ ठिक छ। जङ्गबहादुरको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर र यो वीर नरसिंह कुँवर भन्ने को त भन्दा माथवर सिंह थापाले राखेको है त। माथवर सिंह नामको नाम कलाबहादुर चाहिँ कसले राखेको? राजेन्द्र विक्रम शाहले राखेको। जङ्गबहादुरको नाम वीर नरसिंह कुँवर हो, तर जङ्गबहादुर भनेर कसले राखेको? मामाले राखेको, माथवर सिंहले है त। ल 8 नम्बर, दिएका भनाइ विचार गर्नुहोस् भन्यो। दुईटा भनाइ रहेछ। 1 नम्बरको हेरौँ, पृथ्वी राजमार्गले पोखरा र काठमाडौँलाई जोड्छ, हो त, यो ठिक छ। नेपालमा हाल 6वटा केबल कारहरू सञ्चालनमा छन्। नेपालमा हाल 6वटा केबल कारहरू सञ्चालनमा छन् भन्यो, हो त? यस, होइन। त्यसैले यसको के त भन्दा यो गलत भएछ। 1 नम्बर मात्र राइट, 1 ठिक 2 बेठिक भन्ने कहाँ छ? बी नम्बरमा रहेछ। 1 ठिक 2 बेठिक है। ल 1 ठिक 2 बेठिक। ल 8 नम्बरको बी है। ल अब 9 नम्बर हेरौँ, जलविद्युत क्षमताको आधारमा सही क्रम छान्नुहोस्। जलविद्युत क्षमताको आधारमा सही क्रम छान्नुहोस् है। यो धेरैबाट थोरै सम्झिनुपर्छ हामीले, धेरैबाट थोरै। मध्य मर्स्याङ्दी अलि ठुलो हो, पछि हाल चाहिँ सञ्चालनमा आइसकेको छ। अनि मर्स्याङ्दी भन्ने छ, मर्स्याङ्दी यहाँ मर्स्याङ्दी गलत भइहाल्यो, यहाँ मर्स्याङ्दी गलत, मध्य मर्स्याङ्दी यहाँ छ। मध्य मर्स्याङ्दी पछि मर्स्याङ्दी यहाँसम्म आयो, त्यो पनि ठिक छ। तर भोटेकोशी पछि मात्र त्रिशुली हो है, भोटेकोशी मात्र पछि मात्र त्रिशुली हो। त्यसैले यसको right answer option number D, option number D चाहिँ राइट हो है। अप्सन नम्बर डी चाहिँ राइट हो। मैले यहाँ यसरी यहाँ राखेको छु, हेर्नुहोस् त। मध्य मर्स्याङ्दीको 70 मेगावाट छ, सबभन्दा ठुलो भइहाल्यो होइन। अनि मर्स्याङ्दीको 69 रहेछ होइन। अनि भोटेकोशीको यो मेवा भनेको मेगावाट, भोटेकोशीको 45 मेगावाट सिन्धुपाल्चोकमा रहेको छ भने त्रिशुलीको चाहिँ 21 मेगावाट नुवाकोटमा रहेछ। यो क्रमअनुसार के त भन्दा मध्य मर्स्याङ्दी, मर्स्याङ्दी, भोटेकोशी र त्रिशुली यो क्रम चाहिँ मिल्दो रहेछ, ठुलोबाट सानो है त। ल 10औं नम्बरको प्रश्न, जनगणना 2078 अनुसार जनसङ्ख्या दोब्बर हुन लाग्ने समय कति रहेको छ? जनसङ्ख्या दोब्बर हुन लाग्ने समय कति रहेको छ? यदि तपाईँलाई याद भएन भने के गर्न सक्नुहुन्छ भन्दा फर्मुला लगाउन सक्नुहुन्छ। कसरी फर्मुला लगाउने? 70का मुनि के राख्ने त भन्दा पिजिआर, पपुलेसन ग्रोथ रेट राख्ने, जनसङ्ख्या वृद्धि दर राख्ने। 70का मुनि जनसङ्ख्या वृद्धि दर राख्ने भनेपछि कति राख्ने त जनसङ्ख्या वृद्धि दर? 78 सालको जनसङ्ख्या वृद्धि दर कति छ? 0 पोइन्ट, ल भन्नुहोस् त सबैजनाले, जनसङ्ख्या वृद्धि दर कति छ? 0.92 भन्नुभयो है, 0.92 92। अब यो तल मुनि राख्नु पर्यो, 70को मुनि 0.92, 0.92। अब यो हिसाब गर्ने त हो नि, हो किन? 70लाई 0.92ले हिसाब गर्दा, 70लाई 0.92ले हिसाब गर्दा 70 डिभाइड बाई 0.92 92 गर्दा 0.92 92 गर्दाखेरि 76 है, 76 आयो। त्यसैले राइट 76 वर्ष, 76 वर्ष है त। पपुलेसन डबलिङ हुने, पपुलेसन डबल हुने, दोब्बर हुने लाग्ने समय चाहिँ कति रहेछ? 76 वर्ष रहेछ है त। ल, 70 अपन पिजिआर भन्ने फर्मुला लगाएर गर्न सकिन्छ है त। 70 किन दिनुभयो भन्नुभयो? यो जनसाङ्ख्यिक नियमअनुसार ध्यान दिनु होला, जनसाङ्ख्यिक नियमअनुसार सुन्नुहोला, यदि कुनै पनि ठाउँको जनसङ्ख्या 1%ले बढ्दै गयो भने, सुन्नुहोस् है, यो एउटा नियम हो, जनसाङ्ख्यिक नियमअनुसार यदि कुनै पनि ठाउँको जनसङ्ख्या वार्षिक रूपमा 1%ले बढ्दै गयो भने, 1%ले बढ्दै गयो भने 70 वर्षपछि त्यहाँको जनसङ्ख्या डबल हुँदो रहेछ कि, दोब्बर हुँदो रहेछ कि। हेर्नुहोस् है, 1%को दरले बढ्दै गयो भने 70 वर्षमा के हुन्छ त? डबल हुन्छ। हो, यो सिद्धान्त अनुसार हाम्रो फर्मुला के भएको त भन्दा 70 का मुनि पिजिआर भएको। जस्तै मैले 1%को रूपमा यदि पिजिआरको ठाउँमा 1 राखेँ भने कति आउँछ भ्यालु? 70 वर्ष भएन त, त्यसो 70 वर्षमा डबल हुन्छ। ल, त्यो भन्ने एउटा मान्यता छ, यो तपाईँहरूले पपुलेसनमा पनि पढ्नु भएको छ है। ल, 11 नम्बर, टेलिफोन आविष्कार गर्ने वैज्ञानिक को हुन्? टेलिफोन आविष्कार गर्ने वैज्ञानिक को हुन्? टेलिफोन आविष्कार गर्ने वैज्ञानिक को हुन्? स्क्रिन आएन भन्नुभयो, मेरो फेरि यहाँ सबैमा स्क्रिन मैले सेयरिङ गरिरहेको छु है। ल, अहिले ठिक छ कि छैन? आयो कि आएन एकचोटि हेर्नुहोस्। टेलिफोन त ट्रिङ गरेर बज्ने हो, घन्टी, बेल, बेल बज्ने। त्यसैले के त बेल, बेल कहाँ छ? यहाँनिर छ, एलेक्जेन्डर ग्राम बेल, बेल यहाँनिर रहेछ नि त। टेलिफोन। टेलिग्राम भन्यो भने चाहिँ थोमस अल्भा एडिसन, फोनोग्राफ भन्यो भने थोमस अल्भा एडिसन, टेलिफोन भन्यो भने Alexander Graham Bell, Alexander Graham Bell. अनि यो एलेक्जेन्डर भोल्टा भनेको को हो त? एलेक्जेन्डर भोल्टाले के गरेको? ब्याट्रीको आविष्कार गरेको। यसले चाहिँ ब्याट्रीको आविष्कार गरेको। थोमस अल्भा एडिसनले बिजुली बत्तीको आविष्कार गरेको, बल्बको। अनि हेलो भन्ने शब्द पहिलो पटक प्रयोग गर्ने पनि थोमस अल्भा एडिसन हो। हेलो हेलो भन्ने शब्द प्रयोग गर्ने। अनि ग्यालिलियो ग्यालिलीले त के भन्दा दूरबीनको आविष्कार गरेको है। अनि पहिलो पटक के त भन्दा दूरबीनले अन्तरिक्षको अध्ययन गरेको, अवलोकन गरेको होइन। ल, अब यसको राइट एन्सर के रहेछ त? एलेक्जेन्डर ग्राम बेल रहेछ। 12 नम्बर, नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो सार्क मुलुक कुन हो? नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो सार्क मुलुक कुन हो? कुन हो त? यस, दोस्रो मुलुक सार्क मुलुक कुन हो त? भाश्री, श्रीलङ्का। भाश्री। पहिलो भारत है, पहिलो भारत। फर्मुला हेर्नुहोस् त है, नेपालले सार्क राष्ट्रसँग दौत्य सम्बन्ध कायम गर्ने फर्मुला भाश्री पा आप माभु, भाश्री पा आप माभु, भाश्री पा आप माभु, भाश्री पा आप माभु, भा भारत, दोस्रो श्रीलङ्का, तेस्रो पाकिस्तान, चौथो अफगानिस्तान, पाँचौँ बङ्गलादेश, छैटौँ यो माभु हो मालदिप्स, अनि सातौँ भुटान। हेर्नुहोस् त। ओके, सो नेपालले सबभन्दा अन्तिम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको रहेछ? भुटानसँग। जान्नुभयो? ल, 13 नम्बर, तलका भनाइ विचार गर्नुहोस्। सार्कका संस्थापक सदस्य राष्ट्र 7वटा छन्, हो कि होइन? संस्थापक भनेको बुझ्नुहुन्छ? स्थापना गर्ने। सुरुमा एउटा समूह मिलेर, टिम मिलेर स्थापना गर्ने ग्रुपलाई संस्थापक सदस्य भन्छ। जस्तै तपाईँहरू मध्येबाट 3 जना अनि म एकजना, 4 जना भएर एउटा विद्यालय खोल्यो भने, कुन विद्यालय चाहिँ प्राइभेट विद्यालय खोल्यो भने त्यो विद्यालयको संस्थापक हामी 4 जना भयो कि, संस्थापक भनेको 4 जना भयो। अनि पछि गएर ए म पनि आउने भनेर तपाईँहरू मध्येबाट अर्को एक दुईजना आउनुभयो भने 6 जना हुन्छ। त्यो पछि आउने दुईजनालाई चाहिँ सदस्य मात्र भन्छ। सुरुमै स्थापना कालमा मिलेर स्थापना गरेको राष्ट्रहरूलाई चाहिँ के भन्छ? सदस्य राष्ट्र, के अरे संस्थापक सदस्य राष्ट्र भन्छ। सार्कमा पनि पहिला सुरुमा स्थापना हुने बेलामा 7वटा मात्र राष्ट्र थियो।
अफगानिस्तान थिएन नि त। अफगानिस्तान पछिल्लो पटक 13औं सम्मेलन, 13औं शिखर सम्मेलनमा निर्णय भएर 14औंबाट सहभागी भएको होइन त औपचारिक रूपमा, 8औं सदस्य राष्ट्रको रूपमा। त्यस्तो सजिलो क्वेसन पनि सोधेको थियो। सबभन्दा पछिल्लो सार्क राष्ट्र कुन हो? अफगानिस्तान। ल, अनि संस्थापक चाहिँ 7वटा, त्यसैले अफगानिस्तान सहित जम्मा सदस्य मात्र भन्यो भने 8वटा, संस्थापक भन्यो भने 7वटा है त। ओके, यो त ठिक रहेछ। अब बी हेरौँ, नेपालसँग संयुक्त राष्ट्रसङ्घको सदस्य लिने सार्क राष्ट्र श्रीलङ्का हो, हो कि होइन? नेपालले संयुक्त राष्ट्रसङ्घ राष्ट्रको सदस्य लिँदा प्याकेज डिल अन्तर्गत लिएको थियो। प्याकेज डिल, त्यसमा श्रीलङ्का पनि पर्छ। यस, सो दुवै राइट, यसको दुवै राइट है त। नम्बर 1 र 2 सम्झिनुहोस् है। नेपालसँगै दौते के अरे संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने, ए सरी, दुवै ठिक है त, 1 र 2 दुवै ठिक। श्रीलङ्का हो है, श्रीलङ्का, यो ख्याल गर्नु पर्यो, दुवै ठिक है त। यहाँ थोरै मैले यहाँ राखेँ प्याकेज डिलको कुरा राखेँ, हेर्नुहोस् त। नेपाल लगायत 16 राष्ट्रलाई युएनएको सदस्यता दिलाउन 1955 डिसेम्बर 14मा सुरक्षा परिषदद्वारा पारित गरेको एउटा प्याकेज डिल भन्ने छ। नेपालले यही प्याकेज डिल अन्तर्गत 16 राष्ट्रसँगै के गरेको, सदस्यता प्राप्त गरेको। नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र श्रीलङ्का हो। नेपालले कुन डिल अन्तर्गत सदस्यता पाएको भने प्याकेज डिल अन्तर्गत है त। ल, नेपाल र श्रीलङ्का सार्क देश दुईवटा चाहिँ सँगै आएको, श्रीलङ्का र नेपाल। क्वेसन सोध्न सक्छ यसरी पनि, प्याकेज डिल अन्तर्गत संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने राष्ट्र सार्क राष्ट्र तलको मध्ये कुन हो भने नेपाल पनि हो, श्रीलङ्का पनि हो है त, दुईटा है। ओके, अनि सार्कको संस्थापक सदस्य राष्ट्र मैले 51 भने, के अरे 7वटा भने, अनि युएनएको चाहिँ के त भन्दा 51। युएनएको संस्थापक सदस्य राष्ट्र 51, अन्तिम संस्थापक सदस्य पोल्यान्ड 51, तर हाल सदस्य राष्ट्र भन्ने 193, अन्तिम सदस्य राष्ट्र कुन रहेछ? दक्षिण सुडान रहेछ। पर्यवेक्षक राष्ट्र दुईटा मात्र छ, पिएच। अब सार्कको संस्थापक सदस्य राष्ट्र कति? 7वटा। हालको सदस्य राष्ट्र 8वटा। कुन थपेको? अफगानिस्तान थपेको। 13औं सम्मेलनमा के त भन्दा निर्णय भएर 14औंबाट सहभागी भएर चाहिँ थपेको। अफगानिस्तानलाई सदस्यता बनाउनु पर्छ है भन्ने भारत हो, अनि नेपालले चीनलाई पनि सदस्यता बनाउनुको लागि अफर गरेको कुरा पनि सम्झिनुहोस्। ल, अब 14 नम्बर, तलका भनाइ विचार गर्नुहोस्। यहाँ तिनवटा भनाइ छ, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ सेट 41मा, अलिकति मैले टाइम लगाएर बनाएको छु। गोरखापत्र 41 भाषामा प्रकाशन गर्ने संसारकै बहुभाषामा प्रकाशन हुने पत्रिका हो। हो त? पहिला चाहिँ 41 थियो, तर अहिले त 43 भइसकेको छ। अहिले त 43 भइसकेको छ, 41 होइन। पहिला चाहिँ हो कि अहिले होइन भनेपछि ए नम्बर एक नम्बरको गलत रहेछ। 2 नम्बर, गोरखापत्र यो हु भाषा मात्र भएछ, बहु भाषामा प्रकाशन 64 असोज 1बाट सुरु भएको हो भन्यो। 64 असोज 1बाट सुरु भएको हो भन्यो। ठिक कि बेठिक है? ठिक कि बेठिक भन्ने भयो। ल, यो 64 असोज 1बाट भन्यो, यो पनि के त राइट हो। पछिल्लो पटक थपेका दुई भाषा याक्खा र डडेलधुरी धुरेली मातृभाषा हुन् भन्यो, हैन? यस, यो पनि ठिक रहेछ। भनेपछि यसको राइट एन्सर 1 नम्बरको चाहिँ बेठिक रहेछ, यो 41 भन्यो, 43 हुनुपर्ने, बाँकी 2 र 3 चाहिँ ठिक रहेछ। अप्सन नम्बर कुन हो त अब? 1 र 2 ठिक होइन, 1 ठिक होइन, 1 बेठिक, 1 बेठिक, 2 र 3 ठिक, सी नम्बरको राइट रहेछ, हैन? ल, यसरी चाहिँ छुट्याउनु पर्छ। बी राइट, बी र सी राइट, बी र सी राइट, बी र सी भन्नाले 2 र 3 भनौँ न, 2 र 3 राइट है। ल, सो यसको राइट के रहेछ? सी रहेछ, 1 बेठिक, 2 र 3 ठिक। ल, यो मैले भन्नै परेन, गोरखापत्रको दैनिक अब चाहिँ 43 भाषामा प्रकाशन हुँदैछ।
यो 80 साल चैत्र 30बाट प्रकाशन भएको अस्ति भर्खरै है। र थपिएको दुईवटा भाषा कुन कुन हुन् भन्यो भने याक्खा र डडेल धुरेली भन्ने दुईवटा भाषा थपेको, यो पनि सोध्न सक्छ थपेको भाषा कुन भनेर। र योभन्दा अगाडि 41 मातृभाषा मात्र थियो। थोरै थप जानकारी हेरौँ गोरखापत्रको बारेमा है। गोरखापत्रको सुरुवात 1958 वैशाख 24मा भएको रहेछ। यो पनि एकदमै इम्पोर्टेन्ट, यो पनि क्वेसन सोधिसकेको छ। गोरखापत्रको सुरुवात है कहिले हो त? 1958मा। कसको पालामा ल भन्नुहोस् त? गोरखापत्र प्रकाशन सुरु कसको पालामा? देव शमशेर कि चन्द्र शमशेर? ल भन्नु, देव शमशेर कि चन्द्र शमशेर? देव शमशेर 57बाट 58सम्म जम्मा 114 दिन मात्र शासन गरेको हो नि। तर 58सम्म भनेको चाहिँ यो 58, अब 58देखि त के त भन्दा चन्द्र शमशेर आएको छ। 58 दुई भागमा छ कि, देव शमशेरको भागमा पनि छ, चन्द्र शमशेरको भागमा पनि छ। सुरुमा यहाँ वैशाख 24 छ, सुरुवातको चरणमा भएको कारणले गर्दा यो देव शमशेरको हो। को त? देव शमशेर, चन्द्र शमशेर होइन है त, देव शमशेरको पालामा है। ल, देव शमशेर, देव शमशेरलाई पदबाट हटाएर कसले राज के अरे प्रधानमन्त्री बनेको भन्दा चन्द्र शमशेर। त्यसैले देव शमशेरलाई के भन्छ? धनकुटे महाराज भन्छ। हामीले नेपालको इतिहासमा पढाएका छौँ। ल, गोरखापत्रको प्रथम संस्थापक भनेको पण्डित नरदेव पाण्डे रहनु भएको थियो। दैनिक रूपमा प्रकाशन 17 फागुन 7बाट भएको भने बहुभाषामा प्रकाशन 64 असोज 1बाट सुरु भएको। विश्वको सबैभन्दा बढी भाषामा प्रकाश गरिने दैनिक पत्रिका कुन हो भन्यो भने गोरखापत्रलाई टिक लाउनुहोस्। नेपाली भाषाको पहिलो पत्रिका कुन हो भन्यो भने गोर्खा भारत जीवन फेरि है। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन। नेपालको पहिलो पत्रिका मात्र भन्यो भने, नेपाली भाषाको नभनिकन नेपालको पहिलो पत्रिका भन्यो भने सुधा सागर 1955। नेपालको पहिलो दैनिक पत्रिका भन्यो भने आवाज। अनि रेडियो नेपालको स्थापना 2007 चैत्र 20, यति सम्झिनुहोस्। अब 15औं नम्बरको प्रश्नमा जाउँ। पाँचौं संस्करणको नेपाल आइडलको उपाधि उमाधि भएछ है, उपाधि कसले प्राप्त गरेका थिए? कसले? Karan Pariyar, Salomi Gurung, Sachin Vishwakarma, Binod Pariyar. The right answer is option number A, Karan Pariyar. Karan Pariyar है, yes, Karan Pariyar. Salomi Gurung second, Sachin Vishwakarma third है। ल, 16औं नम्बरको प्रश्न अब शिक्षा शास्त्रबाट। साइकोलोजी शब्द साइकी र लोगसबाट बनेको हो। यो शब्द कुन भाषाबाट आएको? जहिले पनि पछाडि यदि जीवाई छ भने, पछाडि यदि जीवाई छ भने के हो रे? ग्रिक। पछाडि यदि जीवाई छ भने के हो रे? ग्रिक। त्यसैले यसको राइट एन्सर कुन भाषाबाट त? ग्रिक भाषाबाट। 17 नम्बर, शिक्षाविद हर्लकका अनुसार मानव विकासात्मक अवस्थाको समय अवधिलाई कति चरणमा विभाजन गरिएको छ? 12, 11, 10, 9। कति चरण? हर्लकद्वारा है। मानव विकासात्मक अवस्थाको समय अवधिलाई कति चरणमा विभाजन गरेको छ? ओके, अब के गरेको थियो भन्दा यो गर्भकालभन्दा अगाडिको अवस्थालाई एक अवस्था मानेको छ। गर्भ अवस्था, के अरे जन्मभन्दा अगाडिको अवस्था भनेर एक मानेको छ। अनि त्यसपछि गएर जन्मपछिको नवजात शिशु अवस्था 2 है, नवजात शिशु अवस्था 2, शिशु अवस्था 3 है, पूर्व बाल्य अवस्था 4, उत्तर बाल्य अवस्था 5 है, त्यसपछि गएर चाहिँ यौवन अवस्था 6, किशोर अवस्था 7 हैन, अनि प्रौढ अवस्था वा मध्य अवस्था 8 है, अनि त्यसपछि गएर प्रौढ अवस्था भनौँ न, अनि युवा अवस्था है, अनि त्यसपछि मध्य अवस्था 9 र वृद्ध अवस्था 10। यसरी जन्म पश्चात अवस्था चाहिँ 9वटा, जन्मभन्दा अगाडिको अवस्था एउटा एउटा मानेर 10वटा भनेको छ कि। त जन्म अगाडिको अवस्था त 3टा भनेर हामीले पढाएको छौँ नि, भ्रूणको अवस्था, के अरे इम्ब्रायोको जाइगोटको अवस्था, भ्रूणको अवस्था अनि फेटसको अवस्था भनेर पढाएको थियौँ होइन। ल ठिक छ। तर यो हर्लकले चाहिँ यसरी विभाजन गरेको भएर 10वटा भएको मैले पिडिएफमा पनि त्यसै गरी राखेको छु है। ल, मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासका विभिन्न अवस्थाहरूलाई कति चरणमा विभाजन गरेको छ भने 10 भन्ने, तर जन्म पश्चातको अवस्थालाई मात्र भन्यो भने 9 भन्ने है त। ल, अब 18 नम्बरको प्रश्नमा जाउँ।
लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने, अन्तरात्मा जागरण भएर आउने आकांक्षा वा इच्छालाई के भनिन्छ? भित्रैबाट जागरण आउने उत्प्रेरणा हो नि त, होइन? यसमा मैले टाइम दिएन है। यसको राइट एन्सर के हो त? उत्प्रेरणा। सबैले मिलाउनु भएको छ, मलाई थाहा छ, उत्प्रेरणा है। ल, 19 नम्बर, स्किनरको क्रियात्मक सम्बन्ध प्रत्यावर्तन र प्याभलोभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिद्धान्त बीच कुन कुरामा समानता छैन? कुन कुराको समानता छैन? स्किनरको क्रियापरकमा के हुन्छ? मुसा चाहिँ खाना प्राप्त गर्नको लागि पहिल्यै एकदमै यता चाहिँ दौडिने, उता दौडिने, चिथोर्ने, कोपार्ने जस्ता कामहरू गर्थ्यो भने सक्रिय हुन्थ्यो। क्रियात्मकमा प्राणी के हुन्छ? सक्रिय हुने। तर प्याभलोभको शास्त्रीयमा चाहिँ चुप लाएर बसिरहने कुकुर है, अनि खाना आएपछि मात्र बल्ल र्याल निकाल्ने भने चाहिँ निष्क्रिय हुँदो रहेछ के, निष्क्रिय हुँदो रहेछ। अनि सुरुको मिल्यो त, यहाँ हेर्नुहोस् त, सिकारु सक्रियता हुने भने मिल्यो त मिलेन, एउटामा सक्रिय हुने अर्कोमा निष्क्रिय हुने रहेछ। त्यसैले समानता छैन। कुन छैन भनेको छ? ए नम्बरको समानता छैन है। ल, 20 नम्बरको प्रश्न, शिक्षामा मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षामा मनोविज्ञानको आवश्यकता किन पर्दछ? सिकाइ सहजीकरण, सिकाइ सहजीकरण गरी अपेक्षित उपलब्धि हासिल गर्ने, ज्ञान र सिप अभिवृद्धि गरी शिक्षण कला सिकाउन, बालमैत्री शिक्षण गराउन, माथिका सबै। एक दुईवटा मिलेपछि सबै भइहाल्यो है। ल, यसमा कुनै कन्फ्युजन नै छैन, यो माथिका सबै भइहाल्यो, माथिका सबै है। 21 नम्बर, स्थानीय पाठ्यक्रम विकास अद्यावधिक परिमार्जन परिवर्तन र स्वीकृति सम्बन्धी कार्यका लागि स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन कसले गर्दछ? जहिले पनि पाठ्यक्रम बनाउनको लागि मार्गदर्शन गर्ने भनेको को हो त भन्दा पाठ्यक्रम विकास केन्द्र हो। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र है। ल, 22 नम्बर, पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्धको बारेमा तलको मध्ये कुन भनाइ तर्कसङ्गत हुन्छ? तर्कसङ्गत भनेको मतलब के हो त? कुन भनाइ ठिक छ? ल हेरौँ है त। पाठ्यपुस्तक शिक्षण सिकाइ क्रियाकलाप तय गर्ने प्रमुख आधार हो। हो र? तपाईँले पाठ्यपुस्तकै हेरेर त्यही अनुसार शिक्षण सिकाइ क्रियाकलाप तय गर्नुहुन्छ? पक्कै पनि होइन। किन? तपाईँले शिक्षण सिकाइ क्रियाकलाप तय गर्ने मुख्य आधार भनेको कि त पाठ्यक्रम हो कि त शिक्षक निर्देशिका हो, पाठ्यपुस्तक होइन। त्यसैले ए नम्बरको तथ्यपरक भएन। अर्कोमा हेरौँ, पाठ्यपुस्तक पाठ्यक्रमको सट्टामा प्रयोग गरिने साधन हो। हो त? अब पाठ्यक्रमको सट्टामा पाठ्यपुस्तक प्रयोग गरेपछि भयो, सकियो? होइन। पाठ्यपुस्तकले त मात्र सहयोग गर्ने साधन मात्र हो। पाठ्यक्रमकै सट्टामा तपाईँले पाठ्यपुस्तक प्रयोग गर्न सक्नुहुन्न, किनभने पाठ्यपुस्तकमा कसरी मूल्याङ्कन गर्ने भनेर दिएको छैन, पाठ्यक्रममा दिएको हुन्छ। यो पनि गलत। पाठ्यपुस्तक र पाठ्यपुस्तक पाठ्यक्रमको प्रतिबिम्बन हो। प्रतिबिम्बन भनेको रूप, पाठ्यक्रमको रूप नै पाठ्यपुस्तक हो, हो रे? होइन। पाठ्यपुस्तकमा त के त भन्दा पाठ्यपुस्तक पुस्तक है, पाठ्यपुस्तक पाठ्यक्रमको प्रतिबिम्बन, ए प्रतिबिम्बन भनेको छ हैन, यो मिल्ने जस्तो छ है। अर्को एकचोटि डी नम्बर पनि हेरौँ त। पाठ्यपुस्तक शिक्षकका लागि मार्गदर्शकको प्रमुख साधन हो। मार्गदर्शकको प्रमुख साधन हो। पाठ्यपुस्तकले सबै चाहिँ बाटो देखाउने प्रमुख साधन नै पाठ्यपुस्तक हो रे कि। मूल्याङ्कन गर्ने पनि पाठ्यपुस्तकले बाटो देखाउँछ त? देखाउँदैन। मार्गदर्शक साधन भनेको त के हो त? शिक्षक निर्देशिका हो, होइन? डी नम्बर पनि गलत जस्तो छ। भनेपछि अलिकति मिल्ला जस्तो चाहिँ सी नम्बर लाग्यो। पाठ्यपुस्तक पाठ्यक्रमको प्रतिबिम्बन मात्र हो, त्यसको एउटा रूप मात्र हो, साधन मात्र हो कि है। ल, पाठ्यक्रमको प्रतिबिम्बन मात्र हो, एउटा इमेजको काम मात्र गर्ने हो भनेको छ है। ल, किनभने पाठ्यक्रमले थोरै त्यहाँ मार्गदर्शन गरेको छ, तर पाठ्यक्रमकै सट्टामा पाठ्यपुस्तक प्रयोग गर्न भने सकिँदैन। 23 नम्बरमा जाउँ। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बीचमा कुन कुरा दुवैमा मिल्ने हुन्छ? हेरौँ त, पाठ्यक्रमको अवयव है, आवश्यकता मिल्छ। एकचोटि हेर्नुहोस् त, स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकतालाई मध्यनजर गर्छ भने राष्ट्रिय पाठ्यक्रमले राष्ट्रिय स्तरको देशको लक्ष्यलाई चाहिँ मध्यनजर गर्छ। अब लक्ष्य मिल्यो, आवश्यकता मिल्यो? मिलेन, गलत। निर्माणकर्ता मिल्यो कि मिलेन है, दुवैमा मिल्ने हुनुपर्छ है त। निर्माणकर्ता स्थानीय पाठ्यक्रम निर्माण गर्ने को? स्थानीय तह। राष्ट्रिय पाठ्यक्रम निर्माण गर्ने को? पाठ्यक्रम विकास केन्द्र। अनि मिल्यो? मिलेन यो पनि। अब प्रमाणीकरण गर्ने तह, स्थानीय पाठ्यक्रम स्थानीय तहले नै प्रमाणीकरण गर्छ, स्वीकृत गर्छ। राष्ट्रिय पाठ्यक्रम कसले? नेपाल सरकारले स्वीकृत गर्छ। अब मिल्यो? यो पनि मिलेन। मिल्ने कुन हो त? पाठ्यक्रमको अवयव। अवयव भनेको तत्त्व। स्थानीय पाठ्यक्रममा पनि उद्देश्य, विषयवस्तु, सामग्री र मूल्याङ्कन हुन्छ। राष्ट्रिय पाठ्यक्रममा पनि उद्देश्य, विषयवस्तु, सामग्री र मूल्याङ्कन हुन्छ। भनेपछि पाठ्यक्रमको अवयव चाहिँ दुवैमा हुन्छ, मिल्छ भनेको है त। ल, यसरी चाहिँ हामीले यसलाई राइट रङ छुट्याउनु पर्छ। 24 नम्बरमा आधारभूत तहको कक्षा 4-5 को पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि तलको मध्ये कुन शैक्षणिक व्यवस्थापनमा कक्षा सञ्चालन गर्नु सबैभन्दा उपयुक्त हुन्छ? के भन्यो? कक्षा 4-5। हाम्रो यो कक्षा 1-3 को लागि चाहिँ यो पाठ्यक्रमले के भन्छ भन्दा कक्षा 1-3 मा चाहिँ कक्षा शिक्षण गर है, वर्ग शिक्षण गर है भनेर भन्छ। तर 4 देखि माथिको लागि चाहिँ हामीलाई बहुकक्षा शिक्षण नै ठिक छ भन्छ, के अरे विषय शिक्षण नै ठिक छ भन्छ, विषय शिक्षण है। त्यसैले यसको right answer option number A, विषय शिक्षण है त, विषय शिक्षण है त। 1-3 मा मात्र हो बहुकक्षा शिक्षण, के अरे वर्ग शिक्षण त, वर्ग शिक्षण भनेको 1-3 मा मात्र हो है त। ल, 25 नम्बरको प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिँढी मापन गर्ने आधार के हो? सिँढी भनेको ल्याडर हो, लर्निङ ल्याडर। तर कस्तो खालको त? एक्सलेरेटेड है, एक्सलेरेटेड चाहिँ के त भन्दा लर्निङ ल्याडर। यसको राइट एन्सर, ओके। ल, यसको right answer accelerated learning ladder. 26 number, फरक सिकाइ आवश्यकता भएका बालबालिकालाई शिक्षण सिकाइ गर्न शिक्षकमा हुनुपर्ने सक्षमता कुन हो? फरक सिकाइ आवश्यकता भएका बालबालिकालाई शिक्षण सिकाइ गर्न शिक्षकमा हुनुपर्ने सक्षमता कुन हो? फरक फरक आवश्यकता भएका, हेर्नुहोस् है, विविधता व्यवस्थापन, पठन सामग्री व्यवस्थापन, स्रोत व्यवस्थापन, द्वन्द्व व्यवस्थापन। द्वन्द्व त हुँदै भएन हैन, विविधता व्यवस्थापन, विविधता व्यवस्थापन। 27 नम्बर, माल्कोम स्क्राइबनले मूल्याङ्कनलाई कति प्रकारमा विभाजन गरेको छ? 4 कि 3, 4 कि 2, 4 कि 2 भन्नुहोस् त, 4 कि 2, 4 कि 2, 27 को 2। निर्माणात्मक र निर्णयात्मक दुईटा मात्र। अनि 4 प्रकारको छ नि यो, स्थान निर्धारणात्मक, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक भन्ने कसले त? त्यो चाहिँ कसले त? कसले भन्नुहोस् त? लिन र ग्रनलन्डले। ल, सबैले याद गर्नु भएको रहेछ है, मैले भन्दा अगाडि भन्नुभयो। स्क्राइबेनले चाहिँ निर्माणात्मक र निर्णयात्मक, लिन र ग्रनलन्डले चाहिँ स्थान निर्धारणात्मक, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक भनेर 4 प्रकारको विभाजन गरेको छ। 28 नम्बर, पूर्वाग्रहको प्रभाव अर्थात् हेलो इफेक्ट। यो मेरो विद्यार्थी यो फेल भयो भने यसलाई पास गराउनु पर्छ भनेर चाहिँ पूर्वाग्रह राख्ने है, पूर्वाग्रह राख्ने, पूर्वाग्रह चाहिँ कम हुने परीक्षा देखाएको मध्ये कुन हो? कम हुने। मौखिक परीक्षामा त पूर्वाग्रह राखिहाल्छ, गलत। विषयगत परीक्षा लामो उत्तर आउने प्रश्नमा यो पनि राख्छ। प्रयोगात्मक परीक्षा पनि हेरेर अवलोकन गरेर कसले राम्रो कसले नराम्रो गरेको हेर्ने हो। त्यसैले त्यसमा पनि आफ्नो विद्यार्थी हो भने, आफ्नो नजिकको सम्बन्ध भएको मान्छेको चाहिँ छोराछोरी हो भने नराम्रो गरेको पनि के त भन्दा राम्रो भनेर मार्क्स दिने गर्छ, भनेपछि यो पनि गलत। बी नम्बरको के ग नम्बरको वस्तुगत परीक्षा चाहिँ त्यसमा चाहिँ के त भन्दा हेलो इफेक्ट पर्दैन।
वस्तुगत चाहिँ हेलो इफेक्ट पर्दैन है त। ल, किनभने वस्तुगतमा त जहाँ जसले लगेर चेक गरे पनि के त भन्दा एउटै आउँछ। त्यसमा म चाहिँ मेरो यो आफ्नै छोरा हो, आफ्नै छोरालाई चाहिँ मार्क्स अलिक बढी दिनु पर्यो भनेर हुन्छ त? हुँदैन नि। त्यहाँ त जति लेख्यो भने राइट छ भने फुल मार्क्स आउँछ, रङ छ भने 0 मार्क्स आउँछ। 29, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्म उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रहरहरू पहिचान गर्नुलाई तलको मध्ये कुन चाहिँले बुझाउँछ? अनुत्तरित उत्तरहरूलाई के भन्छ त भन्दा फेरि पहिचान गरेर फेरि सिकाइ गर्ने। के होला? यस, यो के त साहित्यको पुनर्अवलोकन भन्छ है, फेरि दोहोऱ्याउने हो कि त्यो पुनर्अवलोकन गर्ने हो। ए रिक्तता वा अनुत्तरित उत्तर, अनुत्तरित प्रश्नहरू पहिला पनि सबै गरिसकेको, अझै अनुत्तरित उत्तर दिन नसकेको अथवा रिक्त भएको, रिक्तता वा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नु, फेरि गर्ने, त्यसलाई पुनरावलोकन गर्ने है। ल, 30 नम्बर, पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने विषय शिक्षकको कुन सक्षमताभित्र पर्दछ? 30 नम्बरको कुन सक्षमताभित्र पर्दछ? ल, पक्कै पनि अप्सन नम्बर डी, सञ्चार र सहकार्य। कसरी त? यहाँ के भनेको छ त? सहकर्मीहरूबीच अनुभव आदान प्रदान गर्ने, सञ्चार गरेको त हुने होइन त्यो। ल, बुझिहाल्नुहुन्छ। सञ्चार तथा सहकारीमा हेर्नुहोस् त परामर्श भन्ने कुराहरू पर्छ। यहाँ हेर्नुहोस् त, प्रभावकारी रूपमा सञ्चार गर्ने बुझिहाल्नुहुन्छ, शैक्षिक परामर्श दिन, अनुभवहरू आदान प्रदान, पृष्ठपोषण आदान प्रदान है, अभिभावकसँग छलफल तलको मध्ये कुन सक्षमता हो? एकजना शिक्षकलाई चाहिँ अभिभावकसँग छलफल गर्ने एउटा क्षमता छ। अब भन्नुहोस् उसको सक्षमता के हो भने सञ्चार र सहकार्य हो। छलफल भनेको सञ्चार गरेको, सहकार्य गरेको। 31 नम्बर, दैनिक पाठ योजनाको आधारभूत स्तम्भ कुन हो? दैनिक पाठ योजनाको आधारभूत स्तम्भ कुन हो? विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन कुन होला? आधारभूत स्तम्भ भनेको मुख्य चिज भनेकै उद्देश्य हो, विशिष्ट उद्देश्य है, विशिष्ट उद्देश्य। 32 नम्बर, तपाई सिकाइ सहजीकरणको क्रममा शिक्षण सामग्रीको प्रयोग किन गर्नुहुन्छ? विद्यार्थीको ध्यान केन्द्रित गर्न, शिक्षण कार्यलाई सरल बनाउन, विषयवस्तु सम्बन्धी अर्थपूर्ण धारणाको विकास गर्न, कक्षालाई मनोरञ्जनात्मक पार्न। के को लागि प्रयोग गर्नुहुन्छ? सबै मिल्ला जस्तो लागिरहेछ हैन, तर सबभन्दा बेस्ट के हो त भन्दा विषयवस्तुको अर्थपूर्ण धारणाको विकास गर्न, अर्थपूर्ण धारणाको विकास गर्न है त। ल, अब 33 नम्बर, विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता तलको मध्ये कुन होइन? ज्ञान निर्माणमा केन्द्रित, यो विद्यार्थी केन्द्रितको। अर्को हेरौँ, ज्ञान हस्तान्तरणको केन्द्रित हुने, सिकारु सिकाइमा अधिक क्रियाशील हुने। सिकारु क्रियाशील हुने त विद्यार्थी केन्द्रित हो, तर कुन होइन भनेको छ हैन, कुन होइन भनेको छ। सो प्रयासमा सिकाइ हुने, विद्यार्थी आफैले प्रयास गरेर सिक्यो भने विद्यार्थी केन्द्रित हो, यो पनि विद्यार्थी केन्द्रित हो। सिकारु सिकाइमा अधिक क्रियाशील, यो पनि हो। ज्ञान निर्माणमा केन्द्रित, विद्यार्थी केन्द्रित भयो भने ज्ञान निर्माण पनि हुन्छ। ज्ञान हस्तान्तरणमा केन्द्रित भनेको छ हैन, ज्ञान हस्तान्तरणमा भनेको मतलब के? ज्ञान मात्र दिने के, ज्ञान दिने होइन, ज्ञान निर्माण गर्ने हो। विद्यार्थी आफैले ज्ञान निर्माण गर्ने हो। ज्ञान दिने भनेको मतलब के हो त भन्दा तपाईँ अगाडि गएर सर सबै भनिदिने अनि तपाईँको भएको ज्ञानहरू हस्तान्तरण गर्ने मात्र कि, त्यसो गर्ने होइन। विद्यार्थी आफैलाई गर्न लगाएर ज्ञान निर्माण गराउने भनेपछि ज्ञान हस्तान्तरण गर्ने भनेको शिक्षक केन्द्रित हुँदो रहेछ। शिक्षक मात्र सक्रिय हुने, ज्ञान मात्र दिइरहने, हस्तान्तरण गरिरहने, शिक्षक मात्र सक्रिय हुने तर विद्यार्थी निष्क्रिय हुने भन्ने अर्थ लाग्दो रहेछ है। ल, यो मिलेन है त। 34 नम्बर, जनक शिक्षा सामग्री केन्द्रको सुरुको नाम के हो? सामग्री उत्पादन र लेखन केन्द्र, किताब तर्जुमा केन्द्र, राष्ट्रिय छापाखाना, पाठ्यपुस्तक प्रकाशिनी समिति। के होला? सबैले मिलाउनुहुन्छ यो त, सामग्री उत्पादन र लेखन केन्द्र है त। 35 नम्बर, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। वाह, कस्तो राम्रो भनाइ।
कसको भनाइ होला? कसको भनाइ होला? रुसो। पारु, तपाईहरुको साथीको नाम छ कि छैन? पारु। हामीसँग जोडिएर कोही पढिरहनु भएको छ पारु साथी हुनुहुन्न है। पारु, पाना पाना भनेपछि पाबाट पारु, रु रु रुसो है। ल, यो तिनटा भनाइ छ नि, उस्तै उस्तै छ, तिनटा भनाइ उस्तै उस्तै छ, यसलाई ध्यान दिउँ त सबैले। यो तिनटा भनाइ उस्तै उस्तै छ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो कसको भनाइ? प्लेटो। प्लेटो विद्यार्थीको प्रकृति प्लेट जस्तै चिल्लो हुने, टलक्क टल्केको हुने भनेको यो। शिक्षकले जति प्रयोगात्मक मनोविज्ञानको बारेमा जान्दछ त्यति नै पढाउन जान्दछ, मारिया मन्टेसोरी। अनि पाना पाना भन्ने पारु। यो तिनटा सम्झिनु होला है। 36 नम्बर, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? अस्ति भर्खर मैले पढाएको। कति कम्तीमा है, कम्तीमा कति पिरियड पढाउनु पर्ने? 24 पिरियड है त। यो तह उ तह भन्ने छैन हैन, सबैले के त भन्दा सामुदायिक विद्यालयको सबै शिक्षकले हप्तामा 24 पिरियड पढाउनु पर्छ भन्छ हो। ल, 37 नम्बरमा शिक्षा ऐन 2028 बमोजिम शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने कार्य तलको मध्ये कसको हो? सल्लाह तथा सुझाव दिने, हेर्नु है, नीति, शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि एक राष्ट्रिय शिक्षा परिषदको स्थापना गरिएको हुन्छ भन्छ। राष्ट्रिय शिक्षा परिषद, राइट एन्सर राष्ट्रिय शिक्षा परिषद है। ल, अब मलाई भन्नुहोस् त, यो राष्ट्रिय शिक्षा परिषद चाहिँ शिक्षा ऐन 2028 को कतिौँ संशोधनले व्यवस्था गरेको? Do you know? कसले व्यवस्था, कुन संशोधनले गरेको हो त राष्ट्रिय शिक्षा परिषदको? कुन संशोधन? कुन संशोधन? 30 के भन्नुभयो मैले बुझिनँ। कतिौँ संशोधनले? आठौँ संशोधनले है। ए 30 पिरियड भन्नुभयो जस्तो लाग्यो है, हाम्रो त 30 पिरियड भन्नुभयो होइन। ल, आठौँ संशोधन है। ल, राष्ट्रिय शिक्षा परिषद, शिक्षक काउन्सिल, राष्ट्रिय परीक्षा बोर्ड, यो तिनैवटा आठौँ सम्मेलनले के अरे संशोधनले स्थापना गरेको। अनि शिक्षक सेवा आयोगको स्थापना चाहिँ कुन संशोधनले गरेको रे? शिक्षक सेवा आयोगको स्थापना कुन संशोधनले? शिक्षक सेवा आयोग चाहिँ कुन संशोधनले गरेको हो? राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना चाहिँ छैटौँले गरेको हो भने त्यसमा राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग मात्र हो भने चाहिँ सातौँमा हैन। ल, थोरै यो जानकारी लिउँ। राष्ट्रिय शिक्षा परिषदको उद्देश्य के त भन्दा शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने। 23 जना सङ्ख्या हुँदो रहेछ है। पदावधि 3 वर्षको हुँदो रहेछ। शिक्षा मन्त्री, राज्य मन्त्री अध्यक्ष हुँदो रहेछ। मन्त्रालयको योजना महाशाखाको सहसचिव सदस्य सचिव हुँदो रहेछ। ल, 38 नम्बर, शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा परिच्छेद रहेको छ? कति परिच्छेद रहेको छ भन्नुहोस् त? कति परिच्छेद रहेको छ? शिक्षक सेवा आयोग नियमावली 2059 मा कति परिच्छेद रहेको छ? ओके, यसको राइट एन्सर 6 भनेको छ, 6 नै है, 6वटै परिच्छेद। ओके, 6वटा परिच्छेद रहेको छ। ल, अब थोरै मैले यो शिक्षक सेवा आयोगको बारेमा भने। यो 6वटा परिच्छेद छ, 2 अनुसूची छ, 55 नियमहरू छन्। अनुसूची 1 मा का समूह फाइल छ, अनुसूची 2 मा अध्यापन अनुमति पत्रको नमुना छ। हालसम्म यो 11औं पटक संशोधन भइसकेको। 49, 39, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हक धारा 31 अनुसार कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक तलको मध्ये कसको लागि? कसको लागि?
कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसको लागि? यस, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकको लागि, हैन? ल, अब यो शिक्षा सम्बन्धी यो त थाहा पाउनै पर्यो। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषामा कानुन बमोजिम निशुल्क शिक्षा, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा। 40 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा दफाहरू रहेका छन्? दफाहरू कतिवटा रहेका छन्? कतिवटा? 121 दफा। कतिवटा दफा? 121 दफा। राइट एन्सर 121 दफा। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको त? 74 6 29मा। 74 सालको ऐन 26 अनुसार धारा 96, 296 उपधारा 1 अनुसार बनाएको। कसले? व्यवस्थापिका संसदले बनाएको। 15 परिच्छेद रहेको, 121 दफा रहेको, 2 अनुसूची रहेको स्थानीय सरकार सञ्चालन ऐन। 41 नम्बर, अब हामी आइसिटी तर्फ लाग्छौँ। What is the technology used in fifth generation computer? Fifth generation, पाँचौं पुस्ताको कम्प्युटरमा तलको मध्ये कुन प्रविधि प्रयोग गरिएको छ? कुन? बायोचिप्स। राइट एन्सर बायोचिप्स। अनि यो भ्याकुम ट्युब चाहिँ कुन पुस्तामा? भ्याकुम ट्युब कुन पुस्तामा? पहिलोमा। ट्रान्जिस्टर कुन पुस्तामा? दोस्रोमा। आइसी इन्टिग्रेटेड सर्किट भन्छ, कुन पुस्तामा होला? आइसी तेस्रो पुस्तामा हो। माइक्रो प्रोसेसर कुन पुस्तामा? माइक्रो प्रोसेसर चौथो पुस्तामा। अनि एआई कुन पुस्तामा? एआई आर्टिफिसियल इन्टेलिजेन्स कुन पुस्तामा? बायोचिप्स पाँचौं पुस्तामा हो भने आर्टिफिसियल इन्टेलिजेन्स कुन पुस्तामा? Artificial intelligence. Okay, biochips पाँचौंमा, artificial पनि पाँचौंमा नै। VTIMB formula, VTIMB। Vacuum tube पहिलो पुस्तामा, ट्रान्जिस्टर दोस्रो पुस्तामा, आइसी तेस्रो पुस्तामा, माइक्रोप्रोसेसर चौथो पुस्तामा, बायोचिप्स पाँचौं पुस्तामा। 42 नम्बर, इमिसको व्यवस्थापकीय जिम्मेवारी निकाय इमिसको व्यवस्थापकीय जिम्मेवारीको निकाय कसको मातहतमा हुन्छ? कसको मातहतमा हुन्छ? ल भन्नुहोस्, कसको? शैक्षिक सूचना व्यवस्थापन शाखा, जिल्ला शिक्षा कार्यालय, स्रोत केन्द्र, विद्यालय। कसको? शैक्षिक सूचना व्यवस्थापन महाशाखा, जुन चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखा हो, यसमा रहन्छ। 43, which of the following is a means of two-way communication? Which of the following is a means of two-way communication? Radio, television, telephone, telegraph. कुन होला? Which of the following is a means of two-way communication? Okay, यसको right answer telephone. Two-way communication, दोहोरो अन्तर्क्रिया हुने टेलिफोन है त। 44, शिक्षण सिकाइमा सूचना प्रविधिको चुनौती कुन हो? सुलभ इन्टरनेट र विद्युत आपूर्तिमा समस्या, तालिम र पेसागत विकासको कमी, विश्वव्यापी चलनको नक्कल, माथिका सबै। चुनौती भनेको समस्या हो। सुलभ इन्टरनेट र विद्युत आपूर्तिमा समस्या छँदैछ, पेसागत विकासको कमी पनि छ, तालिम पनि प्राप्त भएको छैन नि त। आइसिटी सम्बन्धी तालिम छ त? छैन। माथिका सबै रहेछ। अनि विश्वव्यापी चलनको नक्कल, जहिले पनि नेपालले नक्कल गर्ने नै हो कि, बाहिर विदेशले जे गर्छ त्यही गर्ने हो नेपाल। ल 45मा, a computer virus can Run can not corrupt the dot dot data. Computer virus can not corrupt the dot dot data, sorry data. ल, कुन डाटालाई करप्ट गर्दैन? करप्ट भनेको बिगार्ने, डिस्ट्रोय गर्ने। CMOS, boot sector, hard disk, software. सफ्टवेयरलाई पनि कम्प्युटर भाइरसले एट्याक गर्न सक्छ, हार्ड डिस्कलाई पनि बिगार्छ, बुट सेक्टरलाई पनि बिगार्छ, बुट सेक्टर भाइरसले बुट सेक्टरलाई पनि बिगार्छ, तर सिमोस भन्नेलाई बिगार्दैन। सिमोस भनेको के हो त? That is a small battery है, that is a small battery which run the computer although the computer is turn off. Computer turn off छ भने पनि त्यो ब्याट्रीले चाहिँ के त भन्दा कम्प्युटरलाई चलाइरहेको हुन्छ। त्यसैले त्यो कम्प्युटर तपाईँले टर्न अफ गरेर 3 महिना पछाडि तपाईँले अन गर्नु, 3 महिना पछाडि पनि त्यसको डेट र टाइम मिलिरहेको हुन्छ कि कम्प्युटरको ठ्याक्कै डेट र टाइम मिलिरहेको हुन्छ। अनि त्यो डेट र टाइम कसरी चल्यो त? त्यो अफ भएको बेलामा कसरी चल्यो? त्यो सिमोस ब्याट्रीले चलाइरहेको हुन्छ। सिमोस, लुक here, यहाँ हेर्नुहोस् त, सिमोस ब्याट्री कहाँ हुन्छ? यी सानो ब्याट्री, घडीको ब्याट्री जस्तो हुन्छ सिमोस ब्याट्री हो। यो सिमोस ब्याट्रीले के गरेको हुन्छ भन्दा कम्प्युटरलाई चलाइरहेको हुन्छ अफ भएको बेलामा पनि। This is CMOS battery है, सिमोस ब्याट्री। ल, यदि कम्प्युटर चाहिँ यदि बिचमा चलाइरहने बेलामा बिचमा टर्न अफ भइदियो भने यो सिमोस ब्याट्री चाहिँ डिस्चार्ज भएको अथवा यो चार्ज नभएको, बिग्रेको हुनसक्छ। अर्को सिमोस ब्याट्री युज गर्यो भने चल्छ। अब 46को कुन हुन्छ होला? सिमोस भनेको के सर भन्नुभयो, मैले सिमोसको कुरा गरिसकेको छु। बुझ्नुभयो सिमोस भनेको के हो? बुझ्नु भएको छ नि है। सिमोस भनेको एउटा सानो ब्याट्री हो, त्यो चाहिँ कम्प्युटरको मदरबोर्डमा एट्याच भएको हुन्छ, जसले कम्प्युटरलाई टर्न अफ भएको बेलामा पनि चलाइरहन्छ, रन गरिरहन्छ। ल, तलका शब्दहरूलाई अर्थपूर्ण रूपमा मिलाएर राख्नुहोस् भन्यो। कुन पछि कुन हुन्छ भन्ने कुरा हो, कुन पछि कुन हुन्छ भन्ने कुरा हो, सम्झिनुहोस्। वर्ड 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 मिलेर प्याराग्राफ हो कि प्याराग्राफ प्याराग्राफ मिलेर सेन्टेन्स हो कि लेटर लेटर मिलेर के भन्छ, पेज पेज मिलेर के भन्छ। ल, लेटर भनेको अक्षर है, फेरि चिठी भन्ने बुझ्नु होला। यहाँ लेटर भनेको के हो त? अक्षर हो। साना साना एक दुईवटा अक्षरहरू एबिसिडी अक्षरहरू मिलेर के बन्छ? शब्द बन्छ। शब्द शब्द मिलेर के बन्छ? वाक्य बन्छ। वाक्य वाक्य मिलेर प्याराग्राफ अनुच्छेद बन्छ। अनि दुई वा दुईभन्दा बढी अनुच्छेद मिलेर के बन्छ त? पेज बन्छ। यो क्रम है, यो क्रमबाट हुनु पर्यो। भनेको मतलब सबभन्दा पहिला एक नम्बरमा के आउनु पर्यो? सुरुमा लेटर। सुरुमा लेटर भनेको 4 नम्बरको फर्स्टमा आउनु पर्यो। यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ। लेटर पछि लेटर लेटर मिलेर के बन्नु पर्यो रे? शब्द बन्नु पर्यो। एकमा आउनु पर्यो। 4 1 4 1 4 1 भनेपछि सी नम्बरको रङ। अनि वर्ड वर्ड मिलेर शब्द शब्द मिलेर के बन्नु पर्यो त? वाक्य बन्नु पर्यो, सेन्टेन्स बन्नु पर्यो। सेन्टेन्स भने 3 नम्बरमा आउनु पर्यो तेस्रोमा। 4 1 3 4 1 3 यहाँ छ। सो यो राइट रहेछ, बी नम्बर राइट, अरू हेर्नै परेन। सो यसको right answer option number B, option number B. ल, 47, 47 है। ल, एन बराबर 14, टिएपी ट्याब बराबर 27 भए सियुपी कप बराबर what? सियुपी कप बराबर वाट? ल ल भन्नुहोस् त। अब तपाईँलाई एबिसिडी को नम्बरहरू थाहा हुनु पर्यो। एन भनेको 14 है, एन भनेको 14, एन 14 नम्बरमा पर्छ एबिसिडी को, होइन? भनेपछि टिएपी ट्याबमा 37 कसरी भयो हेरौँ त। T for 20, A for 1, A भनेको 1, पी कति हुन्छ? पी फर 16, 20 र 1 7 21, 21 र 6 7, के अरे 16 हो नि त यो त है, 16 कति भयो? 37। मैले त 6 भनेर 27 भनिरहेको, यो 16 है, प्री 16 16 हुँदाखेरि 37 भएको रहेछ। भनेपछि सी भनेको 3 हो होइन? अनि डब्लुएक्स वाइ जेड एसटियुभी यस भनेको 19, टी भनेको 20, एसटियु भनेको के हो त अब 21, यो 21 रहेछ। यो पी भनेको प्री 16, 16 भइहाल्यो। गर्दा 21 र 3ले 24, 24 र 4ले के अरे 24 र 6ले 30, 30 र 10 40। राइट एन्सर 40, राइट एन्सर 40 है त। ल 40। ल अब 48 को हेरौँ त। क नम्बरमा वैशाख छ, हेर्नु त। हप्ताको आइतबार भए जस्तै वर्षाको के? हप्ताको आइतबार भए जस्तै वर्षको के? हप्ताको आइतबार, हप्तामा 7 दिन हुन्छ, 7 दिनको आइतबार भनेको पहिलो दिन हो, हो कि होइन? पहिलो दिन हो भनेपछि 7 दिनमा पहिलो दिन आइतबार हो भने 12 महिनामा पहिलो महिना कुन हो भनेको यो पहिलो पहिलो हेर्ने कुन हो त? वैशाख। हप्ताको सोमबार भए वर्षको के भन्यो भने जेठ। हप्ताको मङ्गलबार भए वर्षको के भन्यो भने असार। पहिलो पहिलो, दोस्रो दोस्रो, तेस्रो तेस्रो यसरी जान्छ है त यो यस्तो खालको क्वेसनमा। त्यसैले यसको राइट एन्सर अप्सन नम्बर क वैशाख। 49मा complete the series, series complete गर्नुहोस्, सिरिज कम्प्लिट गर्नुहोस्, सबैजनाले कम्प्लिट गर्नुहोस्, कम्प्लिट गर्नुहोस्। 1 पछि 2 कसरी बन्यो? 1 र 2 1 को फरक, 2 र 6 4 को फरक, 1 4, तर 6 र 24 त हेर्नुहोस् त 18 को फरक छ, हो कि होइन? कस्तो अचम्म, यो केबाट आएको त यो? यदि त्यसरी धेरै ठुलो ठुलो अङ्कमा बढिरहेको छ भने त्यो गुणन गरेर अगाडि गएको भनेर सम्झिनु होला, गुणन गरेर अगाडि गएको। ल 1 र 2 1बाट 2 कसरी भयो त? गुणन गरेको कसरी गयो त? 2ले गुणन गरेको इन्टु 2, 1 दुना 2, 2 पछि 6 कसरी गयो? 2 तिया 6 इन्टु 3, 6 पछि 24 कसरी गयो? 6 चौको 24 इन्टु 4 इन्टु 2 इन्टु 3 इन्टु 4। अब कति इन्टु हुनु पर्यो? इन्टु 5 हुनु पर्यो। त्यसैले 24 इन्टु 5 कति हुन्छ ल भन्नुहोस्? 24 इन्टु 5 कति हुन्छ? 5 चौको 20 को 0, हातमा लाग्यो 1, 5 दुना 10, 10 र 1 कति भयो त? 5 चौको 20 होइन, 10 र 2 है, 5 दुना 10, 10 र 2 कति भयो? 12। भनेपछि कति रहेछ? 120 रहेछ यसको एन्सर, 120। यस्तो खतरा क्वेसन, झुक्काउने खालको हो कि होइन? 120। 50 है, आजको यो सेटको 50औं प्रश्न, अन्तिम प्रश्न। यो कसरी भयो ल भन्नुहोस् त, यो कसरी भयो? ल सबैजनाले अब यसो विचार गर्नुहोस्, यो तल दिएको नम्बरहरू कस्ता नम्बर हुन् हेर्नुहोस् त। 36 भनेको 6 छक्का 36, एउटै अङ्क दुई पटक गुणन गरेर आएको रहेछ, 6 छक्का 36। 81 भनेको 9 9 81, 9 दुईचोटि गुणन गरेर आएको भनेपछि यो पनि दुईचोटि गुणन गरेर आउनु पर्यो यो, अर्थात् वर्ग सङ्ख्या हो यो, वर्ग सङ्ख्या। अब यो कसरी आएको त वर्ग सङ्ख्या हेरौँ है त। 3 2 5, 5 1 6, ए जोडेर वर्ग गरेको रहेछ। यो पनि हेरौँ त, 4 3 7, 7 2 9, 9 9 81। अब यो तिनवटा जोड्ने, त्यसलाई स्क्वायर गर्ने, तिनटालाई जोडेर स्क्वायर गर्ने। 4 र 5 9, 9 र 6 कति भयो? 15। अब 15 को वर्ग, 15 इन्टु 15 भनेको 15 दुईचोटि गुणन गर्ने कति हुन्छ? यदि आएन भने तपाईँहरूले यसलाई यसरी चाहिँ ठाडो पारेर गुणन गर्न सक्नुहुन्छ। यसको राइट एन्सर 225, 225, 225 है त। यसको राइट एन्सर 225। ल 50वटै क्वेसनहरू हामीले छलफल गऱ्यौँ है। यो क्वेसन कस्तो लागेको थियो तपाईँहरूलाई? कति मार्क्स ल्याउनु भएको थियो? नढाँटिकन सबैले तपाईँले ल्याउनु भएको, प्राप्त गर्नुभएको पहिलो एटेम्प्टमा है, फेरि रिसबमिट गरेर दोस्रो पटक होइन, पहिलो एटेम्प्टमा कति मार्क्स ल्याउनु भएको थियो तपाईँहरूले यो क्वेसनमा? नढाँटिकन सबैजनाले गर्नुहोस् त। 72, 76, 86, जसको 60 भन्दा माथि एबभ आएको छ नि यो क्वेसनमा, तपाईँहरू पास हुनुहुन्छ, पास हुन सक्नुहुन्छ है। अर्को इक्जामहरूमा, अरू इक्जाममा पनि पास हुन सक्नुभयो, किनभने यो क्वेसन त्यस्तै खालको सजिलो पनि गाह्रो पनि मिक्स गरेर इक्जाममा जसरी प्याटर्नमा सोधेको छ त्यस्तै गरेर चाहिँ राखेको हो। त्यसैले हार्ड लाग्यो भन्नुभयो है, 52 भन्नुभएको छ। मैले परीक्षा दिन पाइनँ यो सेटको भन्नुभयो। फेरि गर्न मिल्छ तपाईँहरूले त्यो दिनमा परीक्षा दिन पाउनुभयो भने फेरि त्यो बेलुका गर्नुहोस् के, भोलिपल्ट गर्नुहोस्, पर्सिपल्ट गर्नुहोस्, जहिले गरे पनि भयो के, तर गर्नुहोस् है, नछोड्नुहोस्। सबै सेटहरू प्र्याक्टिस गर्नुहोस्, सबै सेट मध्येबाट क्वेसनहरू पर्न सक्ने सम्भावना छ है। ल ओके, मैले हिजो मात्र गरेको 44 आयो भन्नुभयो है। अनि तपाईँहरू हतार नगर्नु होला, नआत्तिनुहोस्, आनन्दले सबै क्वेसन पढेर राम्रोसँग बुझेर गर्नुहोस्। म चाहिँ यो काममा जाँदैछु हतार छ भनेर चाँडो चाँडो गरेर चाहिँ तपाईँको परीक्षा राम्रो हुँदैन। परीक्षा राम्रो तरिकाले जसरी तपाईँ चाहिँ फाइनल परीक्षामा इक्जाम दिनुहुन्छ त्यो तरिकाले तपाईँले परीक्षा दिने हो है। ल 42 सेट कहिले आउँछ भन्नुभयो, ल भोलि म हालिदिन्छु। अब म अलिक फ्री हुँदैछु है, त्यसपछि म तपाईँहरूलाई दिनमै दुईवटा सेट राख्छु ल है। हिजो अस्तिको छुटेको सेटहरू सबै म त्यो कभर गर्ने तरिकाले तपाईँलाई राख्छु, जसरी भने 60 सेट पुर्याउने हो है। ल ओके, आजको यो सेट पछि हामी केही टपिकमा छलफल गर्छौँ है। नयाँ टपिक हेरौँ। अब टाइम छैन भन्नुभयो, टाइम त छैन, के भन्दा टाइम छैन त। शनिबार पढाउँछु म, शनिबार बिहान पनि बेलुका पनि, अनि फिडब्याक क्लास पनि, इक्जाम पनि है। फाइनलमा त 1 घन्टा पनि कति चाँडो बित्छ भन्नुभयो, त्यो चाहिँ एकदम अब क्वेसन, अब एक नम्बरको क्वेसन गरेँ, अब 2 नम्बर कस्तो होला, 3 नम्बर कस्तो होला भन्ने खालको मनमा त्यो खालको चाहिँ कौतूहलता बढिरहेको हुन्छ। अनि त्यो तरिकाले पनि के त भन्दा चाँडै चाहिँ समय गएको जस्तो लाग्छ है। गलत देखायो भन्नुभयो, खोइ के भन्नुभयो। भोलि म पनि भोलि डेमा, ए ल भोलि डेमा पनि पढाउँछु, फ्राइडे होइन त है। जिकेको पनि 50वटा आम्मा कति छ त्यहाँ जिकेको तपाईँले एकाइ 1, एकाइ 2, 50 50 क्वेसनहरू चाहिँ राखेको छ सेटहरू है, त्यहीँबाट गर्नु न है त। 3 नम्बरको गलत भन्नुभयो, 3 नम्बर कुन हो? यही क्वेसनमा भन्नुभयो 3 नम्बर 41 कहाँ गयो त यहाँनिर। 3 नम्बरको गलत भन्नु, 3 नम्बरको राइट एन्सर के हुन्छ? सेट राखिदिनुहोस्, टाइम प्र्याक्टिस, यो टाइम भन्नुभयो। यो अब यो टाइममा तपाईँलाई सेट राख्न क्वेसन टाइप गर्नु पर्यो, टाइप गर्दाखेरि अब त्यहाँ धेरै चाहिँ ऊ छ, समय लाग्छ कि है, समय लाग्छ। भोलि मात्र राख्छु म सेट, भोलि बिहान आउँछ है। ल परीक्षा केन्द्र तोकेको छैन, 15-16 गते तोक्छ है। 34 नम्बर, यसैको 34 नम्बर भन्नुभयो। जनक शिक्षा सामग्री केन्द्रको पुरानो नाम। ए 3 नम्बरको दुईवटा अप्सन एउटै थियो भन्नुभएको छ, मेरोमा फेरि एउटै छैन त, अहिले एउटै छ छैन, सुरुमा एउटै भएको रहेछ, मैले त्यसलाई चाहिँ यो सेटमै यो फर्ममै मिलाइसकेको छु, अहिले छैन है। अहिले छ त एउटै, हेर्नु त यी छ एउटै छैन है, छैन, सुरुमा थियो त्यसलाई मिलाइसकेँ मैले। कहिलेकाहीँ क्वेसन बनाउँदै जाँदा सबै त्यसरी त्यो रिचेक गर्न पाउँदैन, भ्याउँदैन है, त्यो गर्दाखेरि एउटै परिदिन्छ। बागमतीको कि मकवानपुर चितवन होइन, काठमाडौँ, भक्तपुर, ललितपुर, त्यो पाँचवटा जिल्लामध्ये एउटा जिल्ला। कति छ तपाईँको बागमतीको कति छ, के अरे रोल नम्बर कति छ लास्टमा कति हो? ओके ल, अब यो थोरै समय छ,